हक भनेको कस्तो हक हो भने मान्छे भएर जन्मिसकेपछि, मानव भएर जन्मिसकेपछि उसले न्यूनतम गुणस्तरीय जीवन निर्वाह गर्नको लागि जुन जुन हकहरू आवश्यक पर्छ ती हकहरूलाई आधारभूत मानव अधिकार अन्तर्गत राखिन्छ र ती आधारभूत मानव अधिकारहरूलाई कुनै पनि देशको सुप्रिम लमै व्यवस्था गर्नुपर्छ भन्ने मान्यताको विकास भयो र त्यो मान्यताको विकास सँगसँगै संसारभरिका विभिन्न देशहरूमा मौलिक हकलाई त्यो देशको मूल कानुन संविधानमा नै व्यवस्था गरियो र त्यसको कार्यान्वयनको लागि विशेष व्यवस्था पनि संविधानमै गरियो। त्यस्ता हकहरू जुन हकको अभावमा मान्छेको जीवन, मानवको जीवन जसरी उसले निर्वाह गर्न सक्नुपर्ने हो त्यसरी गर्न नसक्ने भएको कारणले त्यो गुणस्तरीय जीवन निर्वाह गर्न सहयोग पुर्याउने हेतु मानव अधिकार अन्तर्गत भएका हकहरूलाई मौलिक हक अन्तर्गत राखिएको छ।